तमाम युवा व्यक्तित्वहरूको उपस्थिति रहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो प्रमुख अतिथिज्यू साँच्चै नै हुनहार जुझारु युवा नेता हुनुहुन्छ। म उहाँलाई आग्रह गर्न चाहन्छु कि आज हामीले साँच्चै नै समाज रूपान्तरण अनि समृद्ध राष्ट्र निर्माण गर्ने हो भने सबैभन्दा सुरुमा हामीले आफू एउटा ऐना बनेर समाजको निमित्त साँच्चै नै एउटा उदाहरण दिन आजको आवश्यकता हो। आज हामीले हरेक ठाउँमा अघि प्रमुख अतिथिले भने जस्तै समाजमा कस्ता प्रकारको विकृति विसङ्गति आइरहेको छ भने समाजमा देखिनु भौतिक रूपमा समस्याहरू यी यथावत छन्, तर भौतिक रूपमा देखिने समस्या मात्रै समस्या नभएर आज हामी हरेक व्यक्तिभित्र एक प्रकारको अहमता, घमण्ड, अहङ्कार त्यस प्रकारका समस्याहरूले गर्दामा आज समाज विकास हुन, उन्मुख हुन नसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दामा हामीले आज सबैभन्दा सुरुमा व्यक्ति व्यक्ति विशेषमा गएर रूपान्तरण हुन जरुरी मैले ठानेको छु। जस कारणले गर्दामा आज हामीले समाजमा जति पनि सामाजिक क्रियाकलाप गर्छौँ ती सामाजिक क्रियाकलाप जब हामी भित्रदेखि रूपान्तरित हुन्छौँ त्यति बेला मात्रै सामाजिक काम भित्र मनदेखि गर्न सक्छौँ। जब हामी आफैमा रूपान्तरित हुन सक्दैनौँ तबसम्म हामीले गरेका जति पनि सामाजिक कामहरू छन् ती देखावटी हुन्छन्। ती देखावटी सामाजिक काम कहिले पनि दीर्घकालीन हुँदैन, दिगो हुँदैन। त्यस कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। आज हामीले जुन प्रकारले यो 21औं शताब्दीमा जुन भौतिक सुख सुविधा चरम रूपले छ, तत्पश्चात पनि हामी दुःखमै हाम्रो जीवन व्यतीत गर्न बाध्य भइरहेका छौँ। किन त भन्दा हामीले पाइरहेको सेवा सुविधा सुख अहिलेको 21औं शताब्दीको प्रविधि हामीले सही ढङ्गबाट सदुपयोग गर्न नसकेको कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। त्यस कारणले गर्दा आज हामी अहिलेको जुन परिस्थिति कोभिड अनि तपाईँको चाहिँ यो हामीले लकडाउनको परिस्थितिले मात्र हामीले दुःख कष्ट भोगिरहेका छैनौँ। कोभिड अनि लकडाउनको परिस्थितिले त हाम्रो जीवन कष्टकर बनेकै छ, तर पनि त्यो बाहेक आज हामीले हामीसँग भएका जति पनि सुविधाहरू छन् त्यसको गलत प्रयोग, गलत ढङ्गबाट व्याख्या अनि गलत ढङ्गको प्रस्तुतिको कारणले गर्दामा आज हामी समस्यामा परेको कुरो म यहाँहरूलाई राख्न चाहन्छु। त्यस कारणले गर्दामा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भौतिक व्यक्तित्वहरूलाई म भन्न चाहन्छु, साँच्चै तपाईँ हामी अघि हाम्रो प्रमुख अतिथिज्यूले भने जस्तो हामी मरेर जाँदै गर्दा त्यो आर्यघाटबाट हामीले पैसाको ट्रक गर्ने, पैसाको ट्रकलाई त्यहाँबाट पास गराउने हामीसँग माध्यम छैन। हामीसँग धनको पोकोलाई त्यो आर्यघाटबाट हामीले पार गरेर त्यहाँबाट पनि हामी परलोकमा लाने हामीसँग त्यो विधि छैन। त्यस कारणले गर्दामा जन्मेपछि मर्न सुनिश्चित छ। हामी बाँचुन्जेली यो समाजमा साँच्चै नै समाज अनि राष्ट्रको निमित्त हामीले कर्मठ भएर काम गर्नुपर्ने आजको समय छ। त्यस कारणले गर्दामा यो समय समाज परिवर्तनको निमित्त तपाईँ हाम्रो आफ्नो ठाउँबाट चाहिँ उल्लेखनीय योगदान होस् भन्ने उद्देश्यका साथ पनि माइटी गरुडा च्यारिटेबल ट्रस्टको स्थापना भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आज हामीले विगत 12-15 वर्षदेखि यता विभिन्न कोणबाट सामाजिक काम गर्दै आउँदै गर्दा म आफूले भोगेका कुराहरू पनि मलाई अहिले पनि झलझल याद आउँछ। अहिले भर्खर हाम्रो प्रमुख अतिथिज्यूले जुन प्रकारले मेरो बारेमा मलाई एउटा उत्साह दिने हिसाबले जुन प्रकारले कुराहरू गर्नुभयो, मलाई स्मरण छ कि योभन्दा 12 वर्ष 15 वर्ष अगाडि मैले त्यतिखेर म भर्खरको एउटा झन्डै 16-17 वर्षको उमेरको केटो, त्यतिखेर सामाजिक काम गर्दै गर्दा मैले भोगेका ती समस्याहरू, ती यातनाहरू मलाई याद आउँछ। त्यस कारणले गर्दा मलाई लाग्छ कि सामाजिक काम सबै कामहरूभन्दा अत्यन्तै कठिनाइ काम हो भन्ने पनि मलाई लाग्छ। किनभने अघि दाइले भने जस्तो हामीले सामाजिक काम गर्दा एउटै कुराको अपेक्षा गरेका हुन्छौँ, त्यो भनेको आत्मसम्मान। हामीले ती आत्मसम्मान नपाउँदै गर्दा हामी समाजबाट वितृष्णा जागेर समाजमा हामीले गर्ने क्रियाकलाप नै हामीले छोडेर हिँड्नुपर्ने परिस्थिति, सामाजिक कामबाटै हामीले आँखाबाट आँसु झारेर हिँड्नुपर्ने परिस्थिति पनि आजको बाध्यता छ। त्यस कारणले गर्दामा जो जो तमाम सामाजिक युवा कार्यकर्ताहरू, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नेल्सन मण्डेलाले भन्नुहुन्थ्यो, everything is impossible until it's done. कुनै पनि चिज नगरुन्जेल असम्भव हो, जब हामी गर्छौँ तब सबै चिज सम्भव हुन्छ। त्यस कारणले गर्दामा हामीले हामीभित्रको एउटा दुस्साहस, हामीभित्रको आँट भरोसालाई कायम गर्ने हो भनेदेखिलाई सबै चिज सम्भव हुन्छ। अनि मात्र हामीले गरेको काम सफल हुँदै गर्दा अनि मात्रै समाज रूपान्तरण अनि समृद्ध राष्ट्र निर्माणको परिकल्पना सम्भव छ भन्ने कुरा यहाँहरूलाई राख्दै म फेरि पनि पुनः एकपटक म उपस्थित हुनुभएको यस कार्यक्रमको प्रमुख आकर्षणमा पाल्नुभएका प्रमुख अतिथि हाम्रो आदरणीय दाई राजु श्रेष्ठ लगायत विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण महानुभावज्यूहरू, सम्पूर्णलाई म संस्थाको तर्फबाट, म व्यक्तिगत राजु सुनारको तर्फबाट यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा पनि माइटी गरुडा च्यारिटेबल ट्रस्टले आज यस कार्यालय स्थापना सँगसँगै शिक्षा अनि तपाईँको अरू अन्य खानेपानी लगायत विभिन्न सामाजिक कार्यक्रमहरू गर्नुको साथसाथै हामीले यस भेगमा अहिलेको परिस्थितिमा हामीलाई एउटा यो कोभिड र लकडाउनको परिस्थितिले हामी स्वयंलाई कता कता वैमनस्यता जगाएको अवस्था छ। त्यस कारणले रिफ्रेसमेन्टको लागि पनि भनेर हामीले कला केन्द्रको स्थापना गरेका छौँ। हामीलाई यहाँनिर जो नाच्छ ऊ धेरै बाँच्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यसमा एउटा चाहिँ शारीरिक व्यायामको निमित्त पनि कला केन्द्र स्थापना भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथसाथै अहिलेको प्रविधिको जमाना, हामी अहिलेको भनिन्छ सूचनाको हक अधिकार आफ्नो लागि आफै पत्रकार। त्यस कारणले गर्दा हामी हरेक मान्छेहरूको हात हातमा मोबाइल छ, प्रविधि छ, सूचना छ। त्यस कुरालाई हामीले जन जनमा हरेक मान्छेको मन मनमा पुर्याउने उद्देश्यका साथ जुरेली न्युजको पनि स्थापना गरेका छौँ र जुरेली न्युजको पनि हामी यहाँबाट कार्यालय सञ्चालन गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दामा सम्पूर्ण यहाँ स्थानीय समाजसेवीहरूको आगामी दिनहरूमा सधैँभरि साथ र सहयोगको अपेक्षा पनि राख्न चाहन्छु। अन्तिममा म फेरि पनि पुनः एकपटक यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै म भन्न चाहन्छु, हरेक व्यक्तिहरू हामीले अहिले पनि कार्यक्रम सञ्चालन गर्दै गर्दा हाम्रो कार्यक्रम सञ्चालिका सन्ध्या सानुज्यूले भन्नुभएको छ, मैले कार्यक्रम सञ्चालन गर्दै गर्दा कतै कमी कमजोरी भए क्षमा याचना। म भन्न चाहन्छु, म आज 12-15 वर्ष मेरो सामाजिक दौडानमा मैले गरेका गतिविधिहरूमा म सधैँभरि सिकिरहेको छु। म जति सिकिरहेको छु म आफ्नो दिमागलाई त्यति खाली पाइरहेको छु। म जति हिँडिरहेको छु, जति काम गरिरहेको छु, आफूभित्र धेरै कमी कमजोरीहरू मैले पाइरहेको छु। त्यस कारणले गर्दा यो जिन्दगी जन्मेदेखि मरन्तुसम्म सिक्ने र सिकाउने परिस्थितिको भएको कारणले गर्दामा हामीले आजको यस कार्यक्रम सञ्चालन गर्दै गर्दाको परिस्थितिमा काहीँ कतै कमी कमजोरी हुनसक्छ, अवश्य हुनसक्छ, तर यहाँहरूले त्यस कुराहरूलाई सानो मन अनि सङ्कुचित भावना राखेर कहिले पनि नसोच्नको निमित्त म आग्रह गर्न चाहन्छु। हामी समाज परिवर्तन गर्न हिँडेका छौँ, राष्ट्र परिवर्तन गर्न हिँडेका छौँ, तर आज यो एउटा सानो कार्यक्रममा भएको कमी कमजोरीलाई हामी मनमा राख्छौँ र तितो तिक्ततालाई बोकेर हिँड्छौँ। पक्का पनि त्यो राष्ट्र परिवर्तनको कुरा सम्भव छैन भन्ने कुरा यहाँहरूलाई राख्दै।